Dear Sanu,
मेरो नाम सानो सानो होइन, सामीको।
Sanmi, happy birthday to you. Hello everyone, welcome back to my channel मिराको भान्सा।
आज मेरो बर्थडे हो,
आज म फेरि एउटा सानो भ्लग लिएर आएको छु। अनि आज चाहिँ के अरे सान्मीको बर्थडे हो र हामी चाहिँ फर्स्टमा सरस्वती पूजा पनि हो।
बर्थडे मेरो।
फर्स्टमा सरस्वती पूजामा स्कुल जान्छौँ अनि त्यहाँदेखि कहाँ जाने हामी?
युबेरी।
युबेरी जाँदैछौँ, सानो पार्टी छ यसको लागि। अनि त्यहाँदेखि हामी रमाइलो गर्ने,
के रमाइलो हो, के गर्ने इन्जोय?
रमाइलो इन्जोय गर्ने। के के गर्नुहुन्छ?
नाच।
नाच, भ्यानिला केक
हो, स्पाइडरम्यानको केक
पाउँदैन त्यस्तो त कहाँ
पाउँछु त। अस्ति हामी आरुषको बर्थडेमा पाएको थियो।
हो?
हो, अनि मारियोको अनि मारियोको इभाटको पाएको थियो।
हो ल हेरौँ न त, जाउँ, let's go.
हो।
हामीको अचार पनि पो पाउँछ ल। ल बोलाउ त दाइ, केक चाहिएको छ ल।
यो हो।
खुसी ल जाऊ भित्र। नमस्ते खोइ गरेको छ? नमस्ते म्याम।
Good morning. Happy birthday, Anubhav.
ए ल, ह्याप्पी बर्थडे।
Thank you.
हजुर आजै हो।
Muna eats long. Sit by myself, walking to the moon. Try my give me who. कस्तो छ मेरो कपाल?
वा खै वाउ, क्या ह्यान्डसम हौ। I love you.
I love you too.
सब रेडी हुनुभयो?
तैँले तर यहाँ कतै नपारो, उताबाट ल्याएँ हेर्न है।
ल अब हामी जानु लागेको, सी you there. चढौँ,
मसित ल, मसित जाने ल।
मुमा आउनुहोस् तपाईँ पनि। सलामी पनि आज नै, बिहा पनि आज नै, बर्थडे पनि आज नै है। आज त भिड। मेरो ठोकेन। यता आइपुग्यो बल्ल बल्ल।
ह्याप्पी बर्थडे सान्मी।
हो त्यस बिस्तारै बिस्तारै बिस्तारै।
ए एकदम राम्रो नातिको सफलताको साथमा राम्रो लामो आयु इच्छा आशीर्वाद दिनु पर्यो।
सुत्दा सुत्दै होइन बहिनी, त्यो खानेकुराको आउँछ कि यस्तो भोक लाग्छ होइन मलाई, कुही कुही हुन्छ। अनि किचन जान्छु होइन, खोज्छु,
क्रेभिङ हुन्छ है पुरा। नुडल, मलाई चाहिँ नुडल खानु,
अबि गम गम खान्छ कि यसरी।
करेन्ट अन्डा करेन्ट,
त्यो चाइनिजहरूले झन् कसरी खाएको है, गम के गम खान्छ है।
हाफ बोइल अन्डा ओभर मिठो हुन्छ करेन्टसँग, ओभर दामी हुन्छ।
कस्तो हेर्दै खाउँ खाउँ लाग्ने के।
अनि मम्मीलाई यसरी बेडमा हेर्नुपर्छ कि यसरी मुकबाङ हेर्दै सुतिरहेको हुन्छ
राति भात खान्न, यति त्यो थुक्पा होइन, थुक्पा साग खालको हुन्छ नि, त्यो मिक्स गरेर अनि करेन्टमा क्या मिक्स गरेर अलिकति यति, अनि हाफ बोइल अन्डा हुँदैन त्यो हालिदियो, त्यसको रानी क्या सबै मिक्स गर्यो, यस्तो दामी हुन्छ,
है।
मलाई चाहिँ मोटाएर क्या मलाई लास्टै डर लाग्छ खानु।
ड्याममा हुन्छ त्यो पनि।
मोटाइन्छ फेरि घटिन्छ।
जङ्क फुडहरूले धेरै मोटाइन्छ नि त झन्।
म नि कस्तो मोटी नै थिएँ नि अस्ति जिउ लागेर, बेलुका खाना खानु हुँदैन क्या।
म त 3 केजी मोटाइसकेँ 15 दिनमा। अनि
15 दिनमा 3 केजी मोटेछ।
तपाईँ चिबिर खाइदिनँ कि खाना चाहिँ नखाने क्या।
अनि कति छ त हाम्रो घरमा खान कि मिरा दिदीलाई सोध्नु न।
हामीले एउटा ठुलो सुँगुर ढालेर 10 धार्नी खान्छौँ दिनै पछि पार्टी होइन बहिनी?
कहाँनिर अरे छेउमै हो नि त।
अनुहार पनि देखाउँ न त। ए हामी चाहिँ माइत आएको बहिनी, हामी 10 धार्नी खाइसक्यौँ हामीले होइन।
म चाहिँ माइत आएको हो कि। कहाँ नदेखाउनु है, भिडियो बनाइहाल्नु नि। मैले चाहिँ होइन है।
उसले होइन, उसले चाहिँ मलाई सिकाएको होइन, के सिकाएको? राति के खानु अरे, करेन्ट खानु अरे।
करेन्ट।
आउनु नाच्नु मुमा, आउनु न नाच्नु। ल ल ल।
अस्तिको वर्ष सानमीकै बर्थडे होइन, पुरा नाचेको आमामामा रातभर। ल हेरौँ न, म नाच्ने।
परिवार सहित नजिकमा बस्नुहुने हाम्रा छोरी चेली, त्यसभित्र पनि मैले भारतीय सेनाबाट लामो सर्भिस गरेर आउनुभएका हाम्रो भाइ अनि परिवार समेत मैले भेट्नु पाउँदाखेरि बहुत हर्षित छु। फेरि पनि मैले मेरो साइलीको छोरी कान्छीको छोराको आज एउटा जन्मदिनको शुभ अवसरमा हामी भेटघाट भयौँ, जसमा धरान भनेको सबैले चिन्दछन्, तर यसभित्र आएर त हामीले यसरी सबैले गर्ने अवसर पाएको छैनौँ होला। यसमा गरिरहँदा म बहुत गौरवान्वित छु र एउटा गीत मात्रै यहाँनिर आयो जसमा कान्छी घुमाउनु जाउँ घुम्नु जाउँ हङकङ, त्यस कारणले मैले यहाँनिर त्यसको लागि अलिकति स्मरण गराएँ।
ओहो खतरा छ त गीत।
रेलै फनफनी धरनै घोपा ड्युटी कम्पनी, यतिमा म राखेँ, समय छैन। तब हामी साह्रै राम्रो आजको एउटा भेटघाट भयो, जसमा उहाँले एरेन्ज गर्नुभएको थियो, बन्दोबस्त गर्नुभएको थियो, त्यसमा टन्नैसँग हामी भएको छौँ र अब हामी आफ्नो गन्तव्य घर घरमा सुरक्षित पुगौँ। र यसमा मैले एउटा आफ्नो मनमा लागेको कुरा,
हजुर
कल्पनाको गगन मुस्कुराउने चन्द्र बनान हो, कहिले आउला त्यो दिन जब होला मिठो मिलन, साउने झरी कुली कुली भदौ पनि लाग्यो, लाग्छ सरद झर्छ झरी किन्तु आँसु झरिरहेर, कल्पनाको गगन मुस्कुराउने चन्द्र बनान हो, कल्पनाको गगन मुस्कुराउने चन्द्र बनान।
ल दिपा,
किन खोटाङ्गे भएको हुनाले बच्चो बेला सायद सबैले चिन्नुहुन, खोटाङ्गे हुनुहुन्थ्यो, रेडियो नेपालको चाहिँ सुरुवात भएको त्यो बेला गीत गाउने, उहाँलाई मैले स्मरण गरेको। धन्यवाद। पछि फेरि एउटा समय निकालेर मैले धेरै गाउने कोसिस पनि गर्छु। त सुरुवातदेखि मैले एउटा गाउनेमै लाग्यो भएदेखि धेरै माथि पुगिन्थ्यो होला, तर मेरो आफ्नो गर्छु।
आज त होइन ठिकै छ, जहाँ पुग्यो।
धन्यवाद। ल
धन्यवाद दिपा। ल अब यहाँनिर हाम्रो दाई हुनुहुँदैछ, दाईले गीत गाउनु गइराख्नु भएको छ। दाईको आफ्नै गीत छ है यो, तपाईँको गीत हो कि?
होइन, पुरानो गीत हो बहिनी, पुरानो उडी आयो हावा छ।
ए हस् हस्। ल हाम्रो बजारमा आउनु हुँदैछ दाई, नयाँ सिङ्गर है।
उडी